नमस्ते नमस्ते नमस्कार, सबैलाई एकमुष्ट स्वागत छ। मैले केही दिनदेखि सिमुलेसनहरू तपाईहरूमाझ प्रस्तुत गरिरहेको छु र यो भिडियोमा पनि मैले अर्को खालको नयाँ सिमुलेसन टेबल लिएर आएको छु। अभियसली तपाईहरूले गेस पनि गरिसक्नुभयो होला, यो डिस्पर्सन अफ लाइट देखाउनको लागि प्रयोग हुने सिमुलेसन हो। यता माथिपट्टि थुप्रै बटनहरू छ। प्रिज्ममा क्लिक गरेपछि प्रिज्ममा आउँछ, इमिटरमा क्लिक गर्नुभयो भने यता यो इमिटर प्रकाशको स्रोत आउने हराउने हुन्छ र यतापट्टि यो एङ्गल र रिफ्र्याक्टिभ इन्डेक्स कन्ट्रोल गर्ने बटनहरू छन् र यता यो ल्याङ्ग्वेज कन्ट्रोल गर्ने बटनहरू छन् है। र यति गर्नुभयो भने अब यहाँ यदि हामीले क्लिक गऱ्यौँ भने हेर्नु त कति राम्रो तरिकाले यहाँबाट एउटा व्हाइट लाइट जान्छ र त्यो प्रिज्ममा पर्यो भने त्यसको सातवटा कलरहरू यसरी छुट्टिन्छन्, जसमा रातो कलर सबभन्दा माथि देखिन्छ भने बैजनी कलर सबभन्दा मुनि देखिन्छ। यो किन देखिन्छ भन्ने कुरा बुझ्नको लागि त सुरुमा यति कुरा चाहिँ बुझ्नु पर्यो। सेतो प्रकाश प्रिज्मबाट जाँदा सात रङमा छुट्टिने प्रक्रियालाई विच्छेदन भनिन्छ र यसको प्राकृतिक घटना इन्द्रेणी हो, जुन पानी परेपछि इन्द्रेणी देखिन्छ। त्यो इन्द्रेणी कसरी देखिन्छ, कुन घटनामा आधारित छ भने पनि त्यो प्रकाशको विच्छेदन हो। किन यो रातो लाइट सबभन्दा माथि र बैजनी सबभन्दा मुनि देखिन्छ भन्ने कारणको लागि चाहिँ यता अर्को बक्स आउँछ। रातो प्रकाशको गति बढी हुन्छ, त्यसैले यो कम बाङ्गिन्छ, सबभन्दा माथि देखिन्छ स्क्रिनमा, र बैजनी प्रकाशको गति कम हुने भएकोले यो सबैभन्दा बढी बाङ्गिन्छ र सबैभन्दा मुनिपट्टि देखिन्छ भन्ने खालको यो कुरा यदि हामीले ल्याबमा डिजाइन गर्ने हो भने अभियसली धेरै नै टाइम लाग्छ, टाइम पनि लाग्छ। हामीले यस्तो खालको एकुरेट सेटअप गर्न पनि नसकौँला। त्यही भएर यदि हामीले यस्तो खालको सिमुलेसनहरूबाट विद्यार्थीहरूलाई पढायौँ, विद्यार्थीहरूलाई देखायौँ र उनीहरूलाई नै यो चलाउन लगायौँ भने अभियसली सिकाइ दिगो हुने कुरामा कुनै शङ्का छैन। त्यसैले यस्तै खालको सिमुलेसनहरू तपाईँ पनि बनाउन चाहनुहुन्छ भने, बनाउन सिक्न चाहनुहुन्छ भने कृपया भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियो मन पर्यो भने लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है। अर्को भिडियो आउने बित्तिकै तपाईँकोमा नोटिफिकेसन आउँछ। हस्, यो भिडियो पनि अन्तिमसम्म हेरिदिनु भयो, त्यसका लागि एकदमै धेरै धेरै धन्यवाद दिँदै र अर्को भिडियोमा अर्को सिमुलेसन लिएर उपस्थित हुने बाचा गर्दै तपाईहरूबाट बिदा हुन्छु। हस्, नमस्कार।